अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी युद्धलाई निर्णायक मोडमा पुगेको दावी गर्दै थप 2 दिनदेखि 3 हप्तासम्म अत्यन्त कडा आक्रमण जारी रहने चेतावनी दिएका छन्। ट्रम्पको उक्त अभिव्यक्तिले युद्ध अन्त्य नजिक पुगेको संकेत गरे पनि अन्तर्राष्ट्रिय चिन्ता झनै बढाएको छ। व्हाइट हाउसमा बुधबार साँझ सम्बोधन गर्दै ट्रम्पले संयुक्त राज्य अमेरिका आफ्नो लक्ष्य हासिल गर्ने चरणमा पुगेको बताएका थिए। तर युद्ध कसरी र कहिले टुङ्गिन्छ भन्ने बारे स्पष्ट खाका प्रस्तुत गरेनन्। उनले काम छिट्टै पूरा गरिने दावी दोहोर्याउँदै अमेरिकी आक्रमण अझ तीव्र हुने संकेत गरे। एक महिना भन्दा बढी समयदेखि जारी यस द्वन्द्वले अमेरिकाभित्रै राजनीतिक दबाव बढाइरहेको छ। ट्रम्पको स्वीकृति दर घट्दै गएको छ भने बढ्दो तेल मूल्यका कारण सर्वसाधारणमा आर्थिक दबाव महसुस हुन थालेको छ। यही सन्दर्भमा उनले फेब्रुअरी 28मा सुरु गरिएको आक्रमणमा किन इजरायलसँग सहकार्य गरिएको हो भन्ने विषयमा विस्तृत स्पष्टीकरण दिएका थिए। उनले आफ्नो सम्बोधनमा अमेरिकाको रणनीतिक उद्देश्य इरानको सैन्य क्षमता कमजोर पार्ने, क्षेत्रीय सशस्त्र समूहलाई दिइँदै आएको समर्थन अन्त्य गर्ने तथा इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्ने रहेको उल्लेख गरे। यद्यपि संयुक्त राष्ट्रसंघका निकाय र अन्य विश्लेषकहरूले इरान तत्कालै आणविक हतियार नजिक नभएको आकलन गर्दै आएका छन्। द्वन्द्वको सुरुवाती चरणमै इजरायलले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको हत्या गरेको घटनालाई ट्रम्पले आफ्नो सफलताका रूपमा प्रस्तुत गरेका थिए। उनले इरानका धेरैजसो नेतृत्व तह समाप्त भइसकेको दावी गर्दै सैन्य प्रगतिको चर्चा गरेका थिए। तर इरानले पनि रणनीतिक रूपमा महत्वपूर्ण हर्मुज जलडमध्यममा नियन्त्रण बढाउँदै प्रतिक्रिया दिएको छ, जुन विश्वको करिब पाँचौं भाग तेल आपूर्तिको प्रमुख मार्ग हो। यसको असर विश्व बजारमा देखिन थालेको छ। अमेरिकामा पेट्रोलको मूल्य वर्षौंपछि प्रति ग्यालन $4 भन्दा माथि पुगेको छ भने सेयर बजारमा गिरावट आएको छ। ट्रम्पको सम्बोधनपछि पनि बजारमा अनिश्चितता कायम रह्यो। बिहिबार प्रारम्भिक कारोबारमा तेलको मूल्य फेरि बढ्दा लगानीकर्ताहरू सतर्क देखिएका छन्। यसले युद्ध छिट्टै अन्त्य हुने अपेक्षामा शंका उत्पन्न गरेको छ। अमेरिकी सिनेटर क्रिस मर्फीले ट्रम्पको नीतिमा स्पष्टता नभएको टिप्पणी गरेका छन्। उनले ट्रम्पले युद्ध विस्तार गरिरहेका हुन् कि घटाइरहेका हुन् भन्ने अस्पष्ट रहेको बताउँदै सामाजिक सञ्जाल मार्फत आलोचना गरेका छन्। यसैबीच ट्रम्पले इरानसँग सम्झौता नभए थप कडा कदम चाल्ने चेतावनी दोहोर्याउँदै देशका ऊर्जा पूर्वाधारमाथि समेत आक्रमण गर्न सकिने संकेत गरेका छन्। यस्तो कदम अन्तर्राष्ट्रिय कानून विपरीत हुन सक्ने र युद्ध अपराधको रूपमा व्याख्या हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। ट्रम्पले इरानी राष्ट्रपति मसुद पेजेस्कियानले युद्ध विराम खोजिरहेको दावी गरेका थिए। तर इरानको विदेश मन्त्रालयले उक्त दावी अस्वीकार गर्दै अमेरिकामाथि अवास्तविक र अधिकतम दबाव सिर्जना गरेको आरोप लगाएको छ।